Welcome to BTI Tips YouTube channel। साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई BTI tips YouTube च्यानलमा। आज म तपाईहरुलाई अनलाइन मार्फत पुलिस क्लियरेन्स सर्टिफिकेट कसरी तपाईहरु घरमै बसेर आफ्नो मोबाइल फोनबाटै वा कम्प्युटर, ल्यापटप जुनसुकै डिभाइसबाट कसरी रिसिभ गर्न सकिन्छ, बनाउन सकिन्छ अनलाइनको मार्फतले, म सम्पूर्ण जानकारी तपाईहरुलाई यस भिडियोमा रहेर स्टेप बाई स्टेप दिनेछु। साथीहरू, हामी सबैलाई थाहा छ, जब विदेश जाने बेला हुन्छ त्यतिखेर हामीले अनिवार्य पुलिस क्लियरेन्स सर्टिफिकेट बनाउनु पर्ने हुन्छ र त्यो सर्टिफिकेट बनाउनको लागि हामी घन्टौँ लाइनमा लागेर, दिनभरि लाइनमा लागेर बल्ल हामी त्यो सर्टिफिकेट बनाउँथ्यौँ। तर अब अनलाइन मार्फत तपाईहरू घरमै बसेर त्यो सर्टिफिकेट बनाउन सक्नुहुन्छ र काठमाडौँ नगइकन सबै काम तपाईको मोबाइलबाटै हुनेछ। त साथीहरू, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नभुल्नुहोला। So let's start the video। साथीहरू, यदि तपाईहरू मोबाइलबाट एप्लाई गर्दै हुनुहुन्छ भने गुगलमा आएर डेस्कटप मोडमा टिक गरेर यहाँनिर सर्च गर्नुहोला पुलिस अनलाइन फर्म नेपाल, त्यसपछि प्रेस गर्नुहोस् एन्टर। एन्टर प्रेस गर्नुभयो भने यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ online police clearance registration system। यसमा गरिदिनुहोस् एकचोटि क्लिक। यसमा क्लिक गरिसकेपछि अब यहाँ तपाईँ लगइनको अप्सन भेटाउन सक्नुहुनेछ र केही नोटिसहरू यहाँ देख्न सक्नुहुन्छ। यसलाई क्लोज गरिदिनु होला र त्यसपछि लगइनको अप्सनको जस्ट तल हेर्नुहोस्, यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ रजिस्टर भनेर अप्सन दिएको छ। यो रेजिस्टरमा तपाईँ क्लिक गर्नुहोला र त्यसपछि यहाँनिर सोध्दैछ तपाईँलाई before you sign up who are you, यहाँनिर तपाईँ टिक गर्नुहोस् I am Nepali. फर्स्टमा टिक गरेर त्यसपछि नेक्स्टमा गरिदिनुहोस् एकचोटि क्लिक। यहाँनिर तपाईँ सबभन्दा माथि आफ्नो नाम लेख्नुहोस्। नाम राखिसकेपछि मिडल नेम छ भने दिनुहोस्, छैन भने लास्ट नेममा आफ्नो थर राख्नुहोला। थर राखिसकेपछि अब यहाँनिर मेल फिमेल यो टिक गर्नुहोस्। यहाँनिर आएर मोबाइल नम्बर आफ्नो लेख्नुहोला। मोबाइल नम्बर लेखिसकेपछि अब यहाँनिर तपाईँ आफ्नो जिमेल एड्रेस लेख्नुहोला। यहाँ अब क्याप्चा कोड भर्नुहोला। म तपाईँहरूलाई अलिकति जुम गरेर हेराउन चाहेँ। हेर्नुहोस् साथीहरू, यहाँनिर अब क्याप्चा कोड राख्नुपर्ने हुन्छ। जिमेल आइडी राखिसकेपछि क्याप्चा कोड म राखिदिइरहेको छु र त्यसपछि रजिस्टर अप्सनमा गरिदिनुहोस् ओके। रजिस्टर अप्सनमा जब तपाईँ क्लिक गर्नुहुन्छ यहाँ हेराउँछ registration successful, check your email or mobile for password। यो इमेल आइडीमा तपाईँको एउटा लगइनको पासवर्ड देखिनेछ। अब यहाँनिर तपाईँ आफ्नो जिमेल आइडी लगइनमा राख्नुहोस् र त्यसपछि वान टाइम टेम्पोररी पासवर्ड जुन तपाईँको जिमेलमा आएको थियो त्यो पासवर्ड एन्टर गर्नुहोला र त्यसपछि लगइनमा आएर गरिदिनुहोस् लगइन। लगइनमा यसरी क्लिक गरिसकेपछि यहाँनिर म सेभ गरिदिएँ पासवर्डलाई। करेन्ट पासवर्ड जुन यहाँ छ यहाँनिर तपाईँ त्यही पासवर्ड दिनुहोस् जुन जिमेलमा आएको थियो, त्यही पासवर्ड राख्नुहोला। र न्यू पासवर्डमा तपाईँ कुनै एउटा पासवर्ड तपाईँ चुज गर्नुहोस्, क्रिएट गर्नुहोस् आफूलाई याद रहने र त्यो पासवर्ड नबिर्सिकन तपाईँ कुनै डायरीमा लेखेर राख्नुहोला। न्यू पासवर्डमा म न्यू पासवर्ड टाइप गरिहाल्छु। न्यू पासवर्ड मैले क्रिएट गरिदिइसकेँ, यहाँनिर कन्फर्ममा गरिदिनेछु ओके। कन्फर्ममा ओके गर्ने बित्तिकै यहाँनिर पुनः लगइन तपाईँको माग्नेछ। अपडेट पासवर्डमा म क्लिक गरेर पासवर्ड सेभ गरिहालेँ ताकि पुनः फेरि लगइन गर्ने बेला मलाई पासवर्ड इन्ट्री गर्नु पर्दैन। लगइनमा आएर तपाईँ यहाँनिर पुनः फेरि त्यही जिमेल राख्नुहोला र त्यसपछि जुन नयाँ पासवर्ड तपाईँ क्रिएट गर्नुभएको छ त्यो पासवर्ड लेखेर लगइन गरिदिनु होला। यसरी लगइन गरिसकेपछि यहाँ तपाईंसित युजर इमेज स्याम्पल जुन तपाईको फोटो हो त्यो फोटोको साइज हुनुपर्नेछ 4.5 सेन्टिमिटर र 3.5 सेन्टिमिटरको फोटोको साइज भएको फोटो तपाईँ आफ्नो फोटो यहाँनिर अपलोड गर्नुहोला। म अहिले तत्काल अपलोड गर्दिनँ, यसलाई म क्लोज गरिदिएँ। र यहाँनिर केही पर्सनल इन्फर्मेसन भनेको छ, यो पर्सनल इन्फर्मेसनहरू भर्नुपर्ने हुन्छ। फर्स्टमा नेम अलरेडी तपाईको भरेरै आएको हुन्छ। साथीहरू, यहाँनिर फादरको नेम म टाइप गरिहालेँ र त्यसपछि मिडल नेम छ भने दिनुहोस्, छैन भने सिधै तपाईँ लास्ट नेममा थर राखिदिनु होला।
र त्यसपछि यहाँनिर मदर्सको आफ्नो जो एप्लिकेन्ट हुनुहुन्छ एप्लिकेन्टको आमाको नाम लेखिदिनु होला र त्यसपछि लास्ट नेममा थर राखिदिनु होला। यति लेखिसकेपछि साथीहरू डेट अफ बर्थ बिएस विक्रम सम्वतमा तपाईँ डेट अफ बर्थ होला यहाँनिर। जस्तै इयरमा म डेट अफ बर्थ राखिदिइरहेको छु। डेट अफ बर्थ नेपालीमा राख्ने बित्तिकै मेरो यहाँनिर इङ्ग्लिसमा अटोमेटिक कन्भर्ट भएर आएको छ। म तपाईँहरूलाई जुम गरेर हेराउन चाहेँ, हेर्नुहोस् डेट अफ बर्थ मैले विक्रम सम्वतमा राखेको थिएँ, मेरो यहाँनिर इङ्ग्लिसमा इस्वी सम्वतमा अटोमेटिक डेट अफ बर्थ यहाँनिर ट्रान्सलेट भएर आएको छ। यदि तपाईँहरूको यसरी ट्रान्सलेट भएर अटोमेटिक आएन भने तपाईँ यहाँनिर आफ्नो डेट अफ बर्थलाई इङ्ग्लिसमा कन्भर्ट गरेर राख्न सक्नुहुनेछ। डेट अफ बर्थ राखिसकेपछि युजर इमेजको अप्सन देखिनेछ। म जुम गरेर हेराउन चाहेँ। युजर इमेजको अप्सनमा आउनुभयो भने ब्राउजमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईँ आफ्नो फोटो यहाँनिर अपलोड गरिदिनु होला। ब्राउजमा क्लिक गर्ने बित्तिकै तपाईँको अटोमेटिक मोबाइल फोनको ग्यालरी ओपन हुनेछ वा कम्प्युटर ल्यापटपको ड्राइभ ओपन भएर आउनेछ। म यहाँनिर फोटो सिलेक्ट गरिहाल्छु। फोटो सिलेक्ट गरेर म यहाँ गरिदिएँ ओपनमा क्लिक। हेर्न सक्नुहुन्छ फोटो मेरो अपलोड भइसकेको छ यहाँनिर। त्यसपछि इमेल आइडी लेख्नुहोस्। इमेल आइडी अलरेडी तपाईँको लेखेरै आउँछ, आएन भने इमेल आइडी लेख्नु होला। म जुम गरेर हेर्न चाहेँ। फोटो अपलोड गरिसकेपछि इमेल आइडी, मोबाइल नम्बर र त्यसपछि यहाँ सिलेक्ट your application purpose दुईटा अप्सन देखिनेछ, apply with citizenship and passport, apply with citizenship only। तपाईँ जहिले पनि एप्लाई विथ सिटिजनसिप एन्ड पासपोर्टको अप्सन चुज गर्नुहोला। यो अप्सनबाट तपाईँको भेरिफाई कहिले पनि रिजेक्ट हुँदैन। भेरिफाई 99% भन्दा माथि चान्स हुन्छ एकैचोटिमा भेरिफाई हुने। त्यसैले म यो एप्लाई विथ सिटिजनसिप एन्ड पासपोर्टमा सिलेक्ट गरिदिएँ र म अलिकति जुम कम गरेर हेराउनेछु। नेक्स्टको अप्सन देखिन सक्नुहुन्छ यहाँनिर। नेक्स्टको अप्सनमा आउनुहोला र नेक्स्टको अप्सनमा आइसकेपछि एड्रेस इन सिटिजनसिप यहाँनिर तपाईँ यो अप्सनमा क्लिक खिच्नुभयो भने address in old format, address in new format। यदि तपाईँको नागरिकता 74 सालभन्दा पहिले बनेको छ भने एड्रेस इन ओल्ड फर्मेटलाई सिलेक्ट गर्नुहोला। यदि तपाईँको नागरिकता 2074 सालभन्दा पछाडि यता बनेको छ भने तपाईँ यहाँनिर एड्रेस इन न्यू फर्मेटमा टिक गर्नुहोला। र त्यसपछि अब यहाँनिर प्रोभिडेन्स सिलेक्ट गर्नुहोस्, कुन प्रदेशबाट तपाईँ हुनुहुन्छ। जस्तै कोशी प्रदेशलाई मैले सिलेक्ट गरेर राखिदिएँ। त्यसपछि डिस्ट्रिक्ट, कुन डिस्ट्रिक्टबाट तपाईँको नागरिकता इस्यु भएको छ त्यो डिस्ट्रिक्टलाई यहाँबाट चुज गर्नुहोस्। र त्यसपछि नेम अफ म्युनिसिपालिटी, तपाईँको गाउँपालिका नगरपालिका के हो नागरिकतामा हेरेर यहाँ हेर्न सक्नुहुन्छ बर्जु रुरल म्युनिसिपालिटी, यसमा मैले चेक गरिदिएँ। त्यसपछि वार्ड नम्बर नागरिकतामा जे लेखेको छ त्यही अनुसारले लेख्नुहोला र टोलको नाम पनि दिनुहोला यहाँनिर आफ्नो गाउँ टोलको नाम। र त्यसपछि अब यहाँनिर करेन्ट एड्रेसको अप्सन भेटाउन सक्नुहुन्छ। यहाँ केही लेखिएको हुन्छ, are you living in Nepal now, के तपाईँ अहिले नेपालमै बस्दै आउनुभएको छ? नेपालमै बस्दै आउनुभएको छ भने तपाईँ यहाँ I am living in Nepal, यो म तपाईँहरूलाई जुम गरेर हेर्न चाहेँ। यो दुईटा अप्सन दिएको हुन्छ, I am living in Nepal, I am living in foreign। विदेशबाट तपाईँ अरू कन्ट्रीको भिजा लगाएर जान चाहनुहुन्छ भने, विदेशबाटै तपाईँ पुलिस रिपोर्ट बनाउन चाहनुहुन्छ भने फोरेनमा सिलेक्सन राख्नुहोस्। र यदि तपाईँ नेपालबाटै ट्राई गर्दै हुनुहुन्छ भने विदेश जानको लागि त्यो अवस्थामा I am living in नेपालमा सिलेक्ट गरेर राखिदिनु होला। र त्यसपछि सेम एज सिटिजनसिप एड्रेसमा यहाँ चेक गर्नुभयो भने माथि तपाईँले भर्नुभएको डिटेल तल अटोमेटिक फिलअप भएर आउनेछ। यसबाट तपाईँको समयको बचत हुनेछ। त्यसैले यहाँ सेम एज सिटिजनसिप एड्रेसमा चेक गर्नुहोला। त्यसपछि म जुम आउट गर्नेछु, अलिकति जुम कम गरिदिएँ। यहाँनिर एट लास्टमा हेर्नुहोस्, भिजा पर्पोज डिटेलमा भिजिटिङ कन्ट्री कुन देश तपाईँ जान चाहँदै हुनुहुन्छ त्यो देशलाई सिलेक्ट गर्नुहोला। यहाँबाट सबै देशको नाम तपाईँ भेटाउन सक्नुहुनेछ। जस्तै म साउदी अरेबियाको लागि यो पुलिस क्लियरेन्स रिपोर्ट लिन चाहन्छु, त्यसैले म सिलेक्सनमा राखिदिनेछु साउदी अरेबिया। त्यसपछि पर्पोज अफ भिजिट, तपाईँ भिजिट भिजाको लागि यो पुलिस क्लियरेन्स रिपोर्ट बनाउन चाहनुहुन्छ कि वर्क भिजाको लागि, त्यो तपाईँ यहाँनिर टाइप गरिदिनु होला। जस्तै म यहाँ वर्क टाइप तपाईँ आफ्नो पर्पोज यहाँ लेख्नुहोला। त्यसै गरी रिलेटिभ कन्ट्याक्ट नम्बर, तपाईको नजिकको साथीभाइको कन्ट्याक्ट नम्बर, घर परिवारको कसैको पनि एउटा फोन नम्बर यहाँ राख्न सक्नुहुनेछ। र त्यसपछि गरिदिनुस् नेक्स्टमा क्लिक। नेक्स्टमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईको डकुमेन्ट्समा तपाईँ आउनुहुनेछ सिधै। फर्स्टमा थियो पर्सनल इन्फर्मेसन, सेकेन्डमा थियो एड्रेस र थर्डमा रहेको छ डकुमेन्ट्स। यो डकुमेन्ट्समा अब केही डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिर सिटिजनसिप नम्बर, नागरिकता नम्बर आफ्नो राखिदिनु होला, लेख्नु होला। म नागरिकता नम्बर यहाँ लेखिदिइरहेको छु, नागरिकता नम्बर म दिइहालेँ। त्यसपछि सिटिजनसिप इस्यु डेट, नागरिकता कहिले जारी भएको हो, नागरिकताको जारी मिति लेख्नु होला। नागरिकताको पछाडि हुन्छ, त्यहाँबाट हेरेर तपाईँ नागरिकताको जारी मिति दिनुहोला। र त्यसपछि यहाँ छ महिना, कुन महिनामा जारी भएको हो त्यो महिना सिलेक्ट गर्नुहोला। र त्यसपछि डेमा गएर गते सिलेक्ट गर्नुहोला। र त्यसपछि सिटिजनसिप इस्यु डिस्ट्रिक्टमा कुन जिल्लाबाट तपाईँको नागरिकता जारी भएको छ, जारी जिल्ला नागरिकतामा लेखेकै हुन्छ, त्यहाँबाट तपाईँ हेरेर यहाँनिर राखिदिनु होला। त्यसपछि अब यहाँनिर रहेको छ please upload front side image of citizenship certificate. तपाईँ आफ्नो नागरिकताको अगाडि भागको फोटो यो ब्राउजमा क्लिक गरेर यसरी अपलोड गरिदिनु होला। मैले अपलोड गरिदिइसकेँ। त्यसपछि यहाँनिर अर्को अप्सन रहेको छ please upload back side image file of citizenship certificate. ब्राउजमा फेरि क्लिक गर्नुहोस् र त्यसपछि नागरिकताको पछाडि भागको फोटो यहाँनिर अपलोड गरिदिनु होला। र यहाँ आएर पासपोर्ट नम्बर लेख्नुहोस्, पासपोर्ट नम्बर तपाईँ राखिदिनुहोस्। यसरी मैले यहाँ पासपोर्टको नम्बर दिइहालेँ। त्यसपछि इस्यु डेट, पासपोर्टमा तपाईँको लेखेको हुन्छ इस्यु डेट, इस्यु डेट यहाँनिर राखिदिनु होला। त्यसपछि पासपोर्ट कहिले एक्सपायरी हुँदैछ, यहाँ एक्सपायरी डेटमा तपाईँ पासपोर्टमा तपाईँको एक्सपायरी डेट यहाँ लेखिदिनु होला हेरेर। यहाँनिर आफ्नो पासपोर्टको एक्सपायरी डेट लेखिसकेपछि अब पासपोर्ट डकुमेन्ट डेटा पेजमा आएर तपाईँ यहाँबाट आफ्नो पासपोर्टको फोटो अपलोड गरिदिनु होला। म यहाँबाट पासपोर्टको फोटोलाई अपलोड गरिदिएँ र त्यसपछि यहाँनिर एनी अदर एडिसनल डकुमेन्टमा आएर पासपोर्टको ब्याक साइडमा फोटो जुन हुन्छ तपाईँको ब्याक साइडको त्यो फोटो राखिदिनु होला अपलोड गरेर यहाँनिर। र त्यसपछि नेक्स्ट अप्सनमा गरिदिनुहोस् क्लिक। नेक्स्टमा क्लिक गरिदिइसकेपछि यहाँनिर सेल्फ डिक्लेरेसन आउनेछ। यो सेल्फ डिक्लेरेसन अप्सनमा do you have criminal history, तपाईँले विगतमा तपाईँमाथि कुनै तपाईँले गलत काम गर्नुभएको छ, तपाईँमाथि कुनै मुद्दा छ भने त्यस्तो कुराहरू खुलाउँ, यदि छैन भने नोमा टिक गर्नुहोस् र त्यसपछि नेक्स्ट गर्ने बित्तिकै यहाँनिर तपाईँको सेल्फ डिक्लेरेसन कम्प्लिट भएर कन्फर्मेसनमा आउनेछ, जुन कन्फर्मेसनमा तपाईँको पुरै डिटेलहरू यहाँनिर पर्सनल इन्फर्मेसन देखा पर्नेछ। सरसर्ती एकचोटि चेक गरिहाल्नु होला र त्यसपछि तपाईँको फोटो पनि यहाँनिर लागेर आउनेछ। एड्रेसहरू सबै यहाँनिर यसरी भरेर सिटिजनसिपको फोटो, पासपोर्टको फोटो सबै देखिनेछ। यसरी सरसर्ती एकचोटि रिड गर्नुहोस् र त्यसपछि यहाँनिर I hereby submit the application for the character verification certificate and यहाँनिर आएर यो अप्सनमा चेक गरिदिनु होला। यसरी चेक गरिदिइसकेपछि क्याप्चा कोड यहाँनिर हेरेर लेखिदिनु होला। यसरी क्याप्चा कोड राखिसकेपछि सबमिटको अप्सन तपाईँ देख्न सक्नुहुन्छ राइट साइडमा। यो सबमिटको अप्सनमा आएर यहाँनिर तपाईँ सबमिट गरिदिनु होला। सबमिट गरिसकेपछि यहाँनिर इन प्रोग्रेस देखाइरहेको छ साथीहरू। यसरी तपाईँहरूको यहाँनिर इन प्रोग्रेस देखाइसकेपछि तपाईँले केही घन्टा वेट गर्नुपर्ने हुन्छ भेरिफाई हुनका लागि, जुन भेरिफाई तपाईँको 24 देखि 36 घन्टाभित्रमा हुनेछ। भेरिफाई भइसकेपछि तपाईँ पुनः फेरि लगइन गरेर चेक गर्नुहोला। लगइनको लागि तपाईँको जिमेल आइडी हो, युजर नेम र जुन पासवर्ड तपाईँले राख्नुभएको थियो त्यो पासवर्ड तपाईँको लगइन पासवर्ड हो। त्यो लगइन गरेर तपाईँ यहाँनिर चेक गर्नुहोला। यहाँ भेरिफाई भनेर देखाउँछ र भेरिफाई भइसकेपछि साथीहरू छाप पनि तपाईँ घरमै बसी बसी मोबाइल वा कम्प्युटरको माध्यमले छाप लगाउन सक्नुहुन्छ, जसको लागि तपाईँले सब्सक्राइब गरेर भिडियोलाई लाइक गर्न नभुल्नुहोला। अर्को नेक्स्ट पार्टमा म तपाईँहरूलाई फेरि यो स्ट्याम्पिङ कसरी गराउने अनलाइन मार्फत घरमै बसी बसी मोबाइलको माध्यमले र 500 जुन कर तिर्नुपर्ने हुन्छ त्यो पनि कर कसरी पे हुन्छ, यो सबै जानकारी म अर्को नेक्स्ट पार्टमा दिनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्।